भएको छ सुटिङ, गोदावरीमा सुटिङ भइरहेको छ। खायो बरै भमराले फुलबारीको रहेछ, जुन गीत चाहिँ गाउनु भएको छ हाम्रो भुवन प्यासी सरले गाउनु भएको छ, गायक हुनुहुन्छ। र आज त्यही गीतको हामीसँग नायक पनि हुनुहुन्छ, गम्भीर बिष्ट हुनुहुन्छ। उहाँका धेरै गीतहरू चर्चा परिचर्चामा रहेका गीतहरू पनि तपाईँहरू युट्युब मार्फत हेर्न सक्नुहुन्छ। भर्खर केही दिन अगाडि नै रिलिज भएको थियो लटर पटर भन्ने गीत पनि व्यापक चर्चामा गइरहेको छ। र आज गम्भीर बिष्ट सरसँग म छोटो मिठो भलाकुसारी यही गीतसँग सम्बन्धित कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई चाहिँ स्वागत गरौँ। स्वागत छ मिलन नेपाल टिभीमा गम्भीर sir.
Thank you, thank you so much.
पछिल्लो समय भ्याइ नभएछ, डिरेक्सन पनि आफै गर्नुभएको छ, कोरियोग्राफर पनि आफै गर्नुभएको छ। अनि अहिले यो खायो बरै भमराले फुलबारीको छ, लोक पप टिपिकल टाइपको गीत भुवन प्यासी सरको, यो गीत कस्तो टाइपको हो अलिकति दर्शकहरूलाई?
हजुर हजुर, तपाईँले भनि नै हाल्नुभयो कस्तो टाइपको भनेर, त्यस्तै नै टाइपको अलि लोक प्याटर्न छ, लोक आधुनिक अलि मिक्स फ्युजन टाइपको गीत छ र भुवन प्यासी दाई र मेलिना राईले गाउनुभएको गीत हो। र आज चाहिँ म विशुद्ध मोडल मात्रै भएर यहाँ उपस्थित भएको छु, अरूको डिरेक्सनमा नाचिरहेको छु।
म एउटा क्वेसन सोध्न चाहन्छु, जस्तो धेरै म्युजिक भिडियोमा आफै पनि कोरियोग्राफी गरिरहनु भएको छ, आज चाहिँ शिवविका दाईको कोरियोग्राफीमा आफूले अभिनय गर्दा कतिको सहज कतिको के भइरहेको छ?
होइन, रमाइलो हुन्छ। प्रायः जसो म्याक्सिमम् चाहिँ डिरेक्सन कोरियोग्राफी नै गरिरहेको छु होइन, मोडलिङ चाहिँ कहिलेकाहीँ आकल चुकल गरिरहेको हुन्छु। प्रायः चाहिँ आफै डिरेक्सन गरेको पनि मोडलिङ गरिरहेको हुन्छु र अरूको डिरेक्सनमा हतपत्त त्यति साह्रो पहिले गर्थेँ म, विशाल दाईको भिडियोहरूमा, सुरज सिंह ठकुरीको भिडियोहरूमा गरेको थिएँ, पहिले पहिले गर्थेँ। तर यो बिचमा चाहिँ निकै समय मेरो ग्याप भयो भन्नाले अब अरूको डिरेक्सनमा काम गर्ने मौका पाइएन। तर यो हिजो छोडी अस्ति पनि एउटा अरूको डिरेक्सनमा काम गर्ने मौका पाएको थिएँ। आज पनि अब हाम्रो शिवविक सरको डिरेक्सनमा काम गर्ने मौका पाएको छु र एकदमै राम्रो फिलिङ्स हुन्छ भित्र हुन्छ नि। अरू बेलामा डिरेक्सन पनि आफै गर्दा कामको प्रेसर बढी हुन्छ होइन, हरेक चिजहरू आफै गर्नुपर्ने हुन्छ, हरेक सबै चिजतिर ध्यान दिनुपर्ने हुन्छ। तर आज चाहिँ मोडल भएकोले गर्दा टक्क कुर्सीमा बस्यो, टेक्दिएको बेला टक्क उठ्यो, टेकिदियो, फेरि बस्यो, हावा खायो, आरामले हेऱ्यो होइन, मोबाइल पनि चलाउनु बेला बेला पाइयो।
मजाले काम गर्नु पाइयो होइन?
जस अहिले जस मोडल हुँदाखेरि त सुपरस्टार टाइपको फिलिङ्स आउँदो रहेछ भित्रबाट क्या। नभए त डिरेक्टर भएपछि आफै कुद्नुपर्ने, हरेक चिजको लागि आफै आफ्नो काम त सघाउनु पर्ने हुन्छ नि त, हरेक चिजमा आफै कुद्नुपर्ने। तर आज त एकदम रमाइलो फिल भइरहेछ,
दर्शक श्रोताको यत्रो माया पाउनु भएको छ होइन, माया पाइरहनु भएको छ, म्युजिक भिडियोहरू गरिरहनु भएको छ, कस्तो लाग्छ त्यो दर्शक श्रोताहरूले माया दिइरहेको?
एकदम एकदम खुसी लाग्छ। पक्कै पनि उहाँहरूले माया नगरिदिनु भएको सायद यत्रो वर्षसम्म इन्डस्ट्रीमा रहिरहँदैन थियो होला। कामहरू भइरहेको छ, गरिरहेको छु, पक्कै पनि उहाँहरूले दिएको मायाले नै गर्दा जस्तो लाग्छ र यो माया चाहिँ बरकरार राख्नु होला, सधैँभरि माया गरिदिइराख्नु भन्छु म चाहिँ।
सबैले बुझ्न चाहेको र सबैले मलाई भन्नुभएको थियो गम्भीर दाइसित एउटा इन्टरभ्यू भयो भने यो कुरो चाहिँ सोध्नु होला भन्दै हुनुहुन्थ्यो। जस्तो तपाईँलाई म्युजिक भिडियोको होइन प्याकेजै तपाईँलाई आयो भने कोरियोग्राफी पनि तपाईँले गर्नु पऱ्यो, मोडल पनि तपाईँ आफैले गर्नु पऱ्यो भने कोरियोग्राफीको पनि पैसा लिनुहुन्छ या चाहिँ मोडलको मात्रै लिनुहुन्छ?
प्रायः जसो धेरै भिडियो जस्तो छ डिरेक्सन कोरियोग्राफी मोडलिङ आफै गरेको भिडियोहरू छ, जस्तो बुट्टे रुमाल हालसालै अस्ति रिलिज भएको र धेरै छन् गीतहरू त्यस्ता। त्यस्तोमा चाहिँ अब लगभग मैले आफ्नो बजेट चाहिँ अब त्यसरी नै छुट्याउँदिनँ होइन, र प्याकेजमा मिलाएर नै गर्छु। तर तिनजना डिरेक्टर अलग, कोरियोग्राफर अलग, मोडल अलग राख्नु पऱ्यो भने त्यही अनुसारले पे गर्नुपर्छ होइन। तर महिनै भइसकेपछि चाहिँ अलिकति मिलाएर नै गरिन्छ, त्यस्तो छुट्टा छुट्टै पैसा चाहिँ दिनु परेन मलाई डिरेक्सनको लागि, कोरियोग्राफ डिस्काउन्टमा नै हुन्छ भनौँ न, थ्री इन वान काम हुने भयो मबाट, र त्यसको लागि म छुट्टै छुट्टै चाहिँ चार्ज गर्दिनँ।
भनेपछि डिस्काउन्टमा पनि गरिदिनुहुन्छ, एकमुष्ट चार्ज गर्दा पुग्छ।
हजुर,
जस्तो गीतहरू आउँछ, राम्रो गीत छ र अनि ठिकै छ पैसा मिलाएर गरौँ न गम्भीर सर भनेर कसैले प्रस्ताव राख्यो भने कसरी त्यो कुरालाई चाहिँ कसरी?
होइन, सकेसम्म मिलाएर भन्दा पनि आफूले जुन रेट लिइरहेको छौँ जसरी काम अलिकति फेरि आजभोलि एकदम क्वालिटीको लागि क्वालिटीमा काम गरिन्छ, रेगुलर भिडियोले आजभोलि रेडमै सुट हुन्छ होइन, र सकेसम्म काममा चाहिँ कम्प्रोमाइज नगरौँ भन्ने हुन्छ मेरो चाहिँ होइन। जस्तो मिलाएर गर्ने चिजमा चाहिँ कहिलेकाहीँ साथीभाइहरू हुन्छन्, कसैको आर्थिक अवस्था त्यस्तै त्यस्तै भएको हुन्छ, त्यो देख्दाखेरि चाहिँ अलिकति के हुन्छ कसरी हुन्छ, तर मैले मात्रै मिलाउने भनेर हुँदैन। म सँगसँगै मेरो जुन रेगुलर क्यामेराम्यानहरू हुन्छ, रेगुलर जुन युनिट हुन्छ, सबैजनाले मिलाएर नै गरिदिनुहुन्छ। मिलाउनु पर्ने खण्डमा यदि एकदमै मिलाउनै पर्ने जस्तो स्थिति देखियो भने, जस्तो अस्ति भर्खर हामीले एउटा आमा भन्ने गीत गरेको थियौँ, एकदम इमोसनल टाइपको गीत थियो, तर उहाँहरूसँग बजेट त्यति साह्रो थिएन र हामी सबै टिमले मिलेरै त्यो भिडियो गरेका थियौँ, बनाइदिएको थियौँ। बेला बेला त्यस्तो च्यारिटीको लागि गर्नु पऱ्यो भने पनि हामी अग्रसर नै रहन्छौँ, तर मिलाएरै गर्नु पऱ्यो भने चाहिँ, जस्तो अब प्रोफेसनल्ली गर्नु पऱ्यो भने चाहिँ जुन रेट चलिरहेको त्यही रेटमै गर्नुपर्ने हुन्छ।
धेरै नायिकाहरूसँग म्युजिक भिडियो गर्नुभएको छ, धेरै नायिकाहरूलाई आफ्नो कोरियोग्राफी मार्फत भिडियोमा नचाइ पनि रहनु भएको छ। अहिले जेबिका कार्कीजीसँग फर्स्ट भिडियो उहाँसँग काम गर्दाखेरि तपाईँलाई कस्तो फिल भएको छ, उहाँले कतिको काम राम्रो गर्नुभएको छ, के छ
खासमा यो हाम्रो तेस्रो भिडियो हो खास होइन, तर उसँग चाहिँ काम गर्दाखेरि उसलाई कोरियोग्राफी गर्ने त्यति साह्रो पाइएको छैन।
त्यस्तो भिडियो?
तिनटै भिडियोमा फेरि मै नै मोडल भएको छु उसँग काम गर्दाखेरि।
ए
अहिलेसम्म तिनवटा भिडियो गरौँ, तिनटै भिडियोमा मै मोडल छु र उसले मेरो पनि डिरेक्सन अहिलेसम्म काम गर्ने मौका पाएको छैन। एउटा विशाल भण्डारीको डिरेक्सनमा काम गऱ्यौँ, एउटा सुब्रत दाईको सुब्रत राज आचार्यको डिरेक्सनमा काम गऱ्यौँ, आज शिव विकको डिरेक्सनमा काम गर्दैछु उसँग। र यो सायद पहिलो होला ऊ नाचिरहेको मसँग, तर आज पनि मैले नचाउनै पाएको छुइनँ, शिव विकजीले पनि नचाइराख्नु भएको छ।
भनेपछि तपाईँसँग एटलिस्ट मोडलिङ गरेको होइन, एउटा म्युजिक भिडियोमा काम गरेको, तिनवटा म्युजिक भिडियोमा गरिसक्नु भएको छ, तर तपाईँले नचाउनु चाहिँ पाउनु।
हजुर, मैले नचाउनु चाहिँ पाएको छैन। एउटा थियो पहिले एउटा कान्छी भन्ने गीत थियो जुन चाहिँ विशाल दाईले गर्नुभएको थियो, त्यो गीतमा चाहिँ त्यति साह्रो डान्स थिएन, हल्का हल्का डान्स थियो, त्यो हल्का हल्का नै गरिरहेको थियो। त्यसमा चाहिँ त्यस्तो आज त डान्सिङ नम्बर नै भएछ, तर आज त्यो नचाउने भएको छैन मैले।
जस्तो यो गीत तपाईँले सुन्नुभयो, सुनिसके पछाडि जस्तो अब शिव विक दाइले नृत्य निर्देशन गर्नुभएको छ यसमा होइन, कोरियोग्राफी गर्नुभएको छ, जस्तो तपाईँहरू समझदारीमा जस्तो तपाईँलाई पनि लागेको चिज हुन्छ नि, शिव दाइ यसमा यसो गरौँ भन्ने तरिकाले पनि गर्नुभएको छ कि होइन, उहाँले चाहिँ जे दिनुभएको छ त्यो
अहिले उहाँले आज जे दिनुभएको छ त्यही नै गरिरहेको छु मैले, किनकि म आज फुलन मोडल भएर बाँच्न चाहन्छु। आजको दिन चाहिँ कोरियोग्राफी र डिरेक्सनको टेन्सन नलिउँ भनेर, टचर नदेऊ भनेर टक्क कुर्सीमा बस्यो, टक्क सर्ट रेडी हुन्छ, टक्क मोडल जस्तो ए भाइ पानी ल्या भनेर छाताबाट भन्यो होइन।
मलाई यो टचर नदिया हो।
आज त्यो जुन अरू अरू मोडल जसरी बस्नुहुन्छ आज त्यसरी नै बसिरहेको छु म, विशुद्ध मोडल भएर बसिरहेको छु। र उहाँको काममा अलिकति पनि इन्टरफेयर मैले केही गरेको छैन, जे सिकाउनु भएको छ त्यही नै गरेको छु मैले, र इन्टरफेयर केही पनि गरेको छुइनँ मैले।
तपाईँको डान्स इन्स्टिच्युट पनि छ, त्यतातिर अलिकति हेर्न पाउनु भएको छैन यो बिजी कारणले गर्दा।
हालसालै हामीले लगभग 2 महिना जस्तो भयो कलाकारखाना भनेर नयाँ स्टुडियो खोल्यो। मेरो त अब अर्को स्टुडियो 15 वर्ष पुगिसक्यो होइन, नयाँ चाहिँ 2 वर्ष जस्तो 2 महिना जति भएको छ खोलेको छौँ। त्यति साह्रो हेर्न भ्याएको छुइनँ त्यहाँनिर चाहिँ, तर पनि त्यहाँ स्टाफहरू हुनुहुन्छ, मेरो आफ्नै वाइफले पनि हेर्नुहुन्छ। जस चलिरहेको छ, त्यो पनि राम्रै चलिरहेछ।
म्याक्सिमम् मैले टिकटक चाहिँ हेर्छु नि, त्यो सोध्न चाहन्छु म, किनभने तपाईँ त नायक पनि हुनुहुन्छ होइन, एउटा कोरियोग्राफी पनि हुनुहुन्छ, सबै कुराहरू गरिरहनु भएको छ। टिकटकले कलाकारलाई कतिको असर पारिरहेको छ?
मलाई लाग्छ असर चाहिँ खासै के पारेको छ जस्तो लाग्दैन होइन, किनकि टिकटकको आफ्नै फ्यान फलोइङ छ, म्युजिक भिडियोको आफ्नै फ्यान फलोइङहरू छ। म्युजिक भिडियोमा चलेका मोडलहरू सायद टिकटकमा नचलेका होला, टिकटकमा चलेका मोडलहरू म्युजिक भिडियोमा पनि त्यति साह्रो नहोला। तर आजभोलि चाहिँ हामी एज अ डिरेक्टर मैले सोच्नु पर्दाखेरि मैले पनि कोही नयाँ आर्टिस्ट चाहियो भने म टिकटकबाटै खोज्छु। मैले हालसालै दुईवटा टिकटकको आर्टिस्टहरूलाई पनि म्युजिक भिडियोमा कास्ट गरिसकेको छु होइन। हामीलाई चाहिँ यसलाई एक्टिङ गर्नको लागि नयाँ कलाकार खोज्नु पऱ्यो, सबैभन्दा राम्रो माध्यम अहिले टिकटक भएको छ, त्यसले चाहिँ यतातिर खासै असर पार्छ जस्तो लाग्दैन मलाई।
एकछिन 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 है, तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र उहाँले बोल्नु भएको छ कि टिकटकबाट चाहिँ राम्रो कलाकार खोज्दै हुनुहुन्छ उहाँले। यदि तपाईँमा पनि प्रतिभा छ भने प्लिज टिकटक चाहिँ बनाएर राख्नु होला, उहाँले चाहिँ चान्स दिन सक्नुहुन्छ कि कसो?
तर एउटा समस्या चाहिँ के देखियो भने त्यहाँनिर टिकटकमा देखिन्छ मान्छेहरू, सबै कलाकार देखिन्छ, तर कन्ट्याक्ट गर्ने माध्यम चाहिँ हुँदैन खासै। कसैको कसैको इन्स्टामा सेम नाम हुन्छ र देखिन्छ, कसै कसैको त मेल एड्रेस राखिदिएको हुन्छ र मेल गर्न पाइयो होइन, त्यसबाट कन्ट्याक्ट गर्न पाइयो। तर म्याक्सिममलाई चाहिँ मैले कन्ट्याक्ट गर्ने धेरै कोसिस गरेँ, तर कन्ट्याक्ट गर्नु नै अलिकति असम्भव भएको थियो। र जतिजना कन्ट्याक्टमा आउनुभयो त्यसमध्ये चुज गरेर दुई तिनजनाले गरी पनि सक्नु भएको छ भिडियो।
अनि यो थोरै थोरै म सोध्न चाहन्छु अब अन्तिममा, जस्तो मोडलिङ फिल्डमा अलिकति नकारात्मक असर पनि अझै पनि समाजमा नकारात्मक दृष्टिकोणले हेर्ने गरिन्छ, अझ भनौँ लेडिजहरूलाई नकारात्मक पक्षले हेर्ने गरिन्छ, यो पक्षको चाहिँ किनभने तपाईँ त कलाकार हो, कलाकारले बोलिदिएको कुराहरू धेरैले चाहिँ एक्सेप्टिङ गर्छन्, यो तपाईँले कसरी लिनु भएको छ?
यसलाई आजभोलि चाहिँ त्यो पहिले पहिले अति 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 धेरै हुन्थ्यो त्यो चिजहरू, छोरी मान्छेहरूलाई अब मोडलिङ गर्न दिनु त्यो सही हुँदैन, राम्रो हुँदैन, समाजले के भन्छ भन्ने चिजहरू हुन्छ। तर आजभोलिको प्यारेन्ट्सहरू चाहिँ छोराछोरीलाई सानैदेखि मोडलिङ फिल्डमै लग्न लागेको जस्तो हरेक ब्युटी पाजेन्टहरू हुन्छ, तपाईँको बच्चाहरूको ट्यालेन्ट सोहरू हुन्छ, सानोदेखि नै उनीहरूलाई पुसअप गरिरहेको हुन्छ इन्टरटेनमेन्टको फिल्डमा पनि। अलिकति मेरो बच्चा एक्टिभ होस्, अझै अलिकति टिभीमा हेर्न पाऊँ भन्ने किसिमको प्यारेन्ट्सको अलिकति चाहना बढिरहेको छ। तर त्यो भएर चाहिँ लाग्छ मलाई सायद प्यारेन्ट्सहरू चाहिँ धेरै जस्तो प्यारेन्ट्सहरू अलिकति ओपन माइन्डेड हुनुहुन्छ आजभोलि। पहिले पहिले चाहिँ अलिकति गाह्रो थियो, तर आजभोलि चाहिँ सायद अलिकति ओपन माइन्डेड नै हुन्छ र सपोर्ट गर्नुहुन्छ छोराछोरीलाई जस्तो लाग्छ।
यो अब टिपिकल साहेबको यो रमाइलो टाइपको गीत कहिलेसम्म सार्वजनिक हुनेछ, कहिलेसम्म तपाईँहरूलाई चाहिँ टक्क हेर्न पाउनुहुन्छ दर्शक श्रोताहरू?
यो आज जुन गीतको सुट भइरहेछ यो चाहिँ अब त्यही त आज सुट भइरहेको छ, एक्ज्याक्टली म थाहा भएन कहिले, किन आज म मोडल मात्रै हो नि त।
लगभग 1-2 हप्ता लाग्ला
त्यति पनि नलाग, सायद यो अब नेक्स्ट विकतिर नै रिलिज हुन्छ होला यो।
रिलिज हुन्छ है।
हजुर,
यो छोटो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र मेलोडी नेपाल टिभीको तर्फबाट तपाईँको साङ्गीतिक भविष्यको उज्जवल कामना, अझै दमदार भिडियोहरू हेर्न पाइयोस्।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, thank you so much. म नि कोसिस गर्नेछु अझै दमदार भिडियोहरू लिएर आउनु पाऊँ। र जाँदै म भन्न चाहन्छु, मेरो भोलि भन्नाले अब कहिले टेलिकास्ट हुन्छ यो चाहिँ होइन, फ्राइडे तपाईँको भद्रगोलको टिमलाई लिएर एउटा म्युजिक भिडियो बनाएको थिएँ क्यालकुलेटर, त्यसमा पनि हाम्रो टिकटकको एकजना शिक्षा निरोला भन्ने हुनुहुन्छ, शिक्षा सङ्ग्रौला भन्ने हुनुहुन्छ, र केटामा भद्रगोलको बले हाम्रो सागर र कक्रोच हरिश र साथै अरू पनि क्यारेक्टरहरू हुनुहुन्छ। र भोलि त्यो गीत रिलिज हुँदैछ, त्यो पनि मैले भनिदिइराखेको, फ्राइडे क्यालकुलेटर हेर्न नबिर्सिनु होला।
एकदम मजाले चाहिँ भनौँ न युट्युबमा मजाले पर्खेर तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ र म्याक्सिमम् सेयरभन्दा सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्न चाहन्छु।
हजुर, एकदम एकदम गरिदिनु होला।
यदि म्युजिक भिडियो बनाउनु तपाईँलाई इच्छा छ भने डाइरेक्टली गम्भीर बिष्टजीलाई सर्च गर्नुहोस् फेसबुकमा र मेसेन्जरमा नम्बर मागेर उहाँसँग चाहिँ कनेक्ट भएर काम गर्न तपाईँले सक्नुहुन्छ।
हजुर।
उहाँले चाहिँ राम्रो गीत छ भने ओभियसली मजाले डिस्काउन्ट गरेर राम्रो म्युजिक भिडियो तपाईँहरूलाई दिन सक्नुहुन्छ। Thank you so much, love you all, bye.